मान्छे बेहोस हुन थाल्छ, मान्छेले बान्तामा रगत निकाल्न थाल्छ, पेसेन्टले पेटमा फ्लुइड एसाइटिस कलेक्सन हुन्छ, डेन्जर हुन थाल्छ। त त्यो हाम्रो अल्कोहलको एउटा फरक छ। अर्को स्पाइसी फुड हामी धेरै खान्छौँ, स्पाइसी फुड त्यसले ग्यास्ट्रिकको सिम्टमहरू बढाउँछ, रोगै त गर्ने होइन। अर्को हाम्रो पानीहरू यसो हाइजिनमा जिआरडियाको इन्फेक्सन धेरै हुन्छ, धेरै पटक जिआरडिया हुन्छ इन्फेक्सन, दुख पाइराखेको हुन्छ, ग्यास्ट्रिक भनिराखेको हुन्छ, हामीले जिआरडियामा ध्यान दिँदैन, एउटा जिआरडियाको ट्रिटमेन्ट गरिदियो भने त तुरन्तै ठिक हुन्छ। त्यो हाम्रो अलि फरक हो, थोरै थोरै फरक हो अल ओभर the वर्ल्डभन्दा खानपिनले फरक पर्छ। जस्तो दुध त अमृत हो नि, आमाबाट बच्चाले के पाउँछ? दुध पाउँछ, त्योभन्दा अमृत कुरा त केही पनि होइन। त्यही दुध खाएर खाना नलीमा एसिड माथि रिफ्लक्स भएको मान्छेलाई दुध खाँदा छटपटिँदो रहेछ कोही कोही। अब त्यो बेला त त्यसले खानु भएन, यसको मतलब त यो त होइन कि दुध कुनै पेसेन्टले खानु नै भएन। भनेपछि अलिकति हाम्रो चाहिँ खानपिनबाट अलिकति फरक छ, तर मोटामोटी अल ओभर the वर्ल्डमा जे छ ग्यास्ट्रोइन्टरोलोजी लिभरको डिजिजहरू हामी कहाँ पनि त्यस्तै छ।